मेरो करेसाबारी देखाउँछु है, मेरो करेसाबारी देखाउँछु। यो मेरो सट्ट यहाँबाट तगारोबाट जाने, सट्ट यहाँबाट यसरी झर्ने, यसरी झर्दै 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 गएपछि यता घर। अब यो झर्दै झर्दै गइयो। हेलो नमस्कार, गुड मर्निङ एन्ड झोरले, welcome back to my YouTube channel. म भीमबहादुर थापा मगर, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। र मैले आज हजुरहरूलाई फेरि एउटा चाहिँ मेरो घरको करेसाबारी देखाउँदैछु है दर्शक मित्रहरू। यो मेरो करेसाबारी हो, ल करेसाबारी हो। यो करेसाबारीको तरकारी हजुरहरूलाई देखाउन गइरहेको छु। ल यो मेरो करेसाबारी हो। अब यो चाहिँ नि करेसाबारी हो। यो करेसाबारीमा यहाँ छ बन्दा, यो बन्दा हो, यो सबै बन्दा हो। यो चाहिँ नि पियाज हो। यो यताको यो छेउछाउको चाहिँ नि यो यसलाई भकुल्ला, भकुल्ला हो कि बकुल्ला भन्छ के, भकुल्ला हो कि बकुल्ला हो। यताको चाहिँ नि पनि बकुल्ला पनि हो। यसमा चाहिँ नि फुलकोपी थियो के, काउली थियो। यो फुलकोपी चाहिँ नि हामीले खाइसक्यौँ, यहाँको फुलेर सिद्धिसकेको हो। यो सिद्धिसकेको हुनाले यो हामीले खाइसक्यौँ। यहाँ एउटा दुइटा रहेछ। यो चाहिँ नि अब बिउ जस्तो छिप्पेर छेत्रेङ्ग भइसकेको छ, त्यही पनि यो खान मन लाउँदाखेरि खाना हुन्छ भनेर राखेको हो। र यहाँ चाहिँ नि अब अन्त चाहिँ नि मैले लसुन लगाएको छु यता। यो चाहिँ नि मेरो लसुन हो। यो चाहिँ नि लोकल लसुन हो। यो दुईटा ड्याङको लसुन हो लोकल। यताको एउटा ड्याङको चाहिँ नि भोटे लसुन हो, ठुलो लसुन हो। यो भोटे लसुन हो। हेर्नुहोस्, यो भोटे लसुन हो। यता मुला छ। यो मुला पनि अब सबै लगभग उखालेर खाइसक्यो, धेरै जसो त खाइसक्यो। यो अब थोरै मात्रामा छ मुला, अब अलिअलि यो चाहिँ नि बचेको मुला हो। अब यो फेरि आस्ते आस्ते खाँदै पनि छौँ। अब यसलाई पछि सुकाएपछि सिन्की हो कि के सुकाएर राख्नु पर्ला नि। अब अचार खाँदैछन् भने अचार खाँदिन्छ, नत्र भने सुकाएर राख्नु पर्ला, फेरि पछि खान हुन्थ्यो। अब यो गरा चाहिँ नि ठुलो छ। यो गरामा चाहिँ नि मैले पहिला पहिला यो सबै गरामा चाहिँ नि काउली लगाउँथेँ, काउली र बन्दा, बन्दा र काउली लगाउँथेँ। यो गरामा लगभग 300-400 बन्दा आउँछ। र मैले यसमा चाहिँ नि पहिला फुल यो गरामा पुरा बन्दा लगाएको थिएँ। अब बन्दा लगाएको त अब बन्दाको अब बिक्री नै नहुने, अब यतिखेर सबैले लगाउँछ। सबैले लगाएपछि अब सबैको यो सिजनमा चाहिँ नि सबैले निकाल्छ नि त बन्दा काउली अलिअलि। सबैले बन्दा काउली निकालेपछि अब खासै चाहिँ नि ऊ बिक्री महँगोमा हुँदैन। त्यही भएर मैले परार 3 वर्ष अगाडि यसमा 300-400 गोपी लगाएको थिएँ। लगभग राम्रो बन्दा भएर अब 3-4 क्विन्टल फलेको थियो। त्यसपछि त्यतिखेर त जम्मा कति थियो भाउ, अब 20-25 रुपियाँमा बेचिएको थियो गाउँतिर। अब चाहिँ नि एकचोटि चाहिँ नि अब हामी वालिङतिर गएको साना किसानको मिटिङमा गइएको थियो। त्यतिखेर साना किसानको मिटिङमा गएको त ए उता पाल्पातिरबाट च्याट्ट गाडी आएर 10 रुपियाँ किलो भटाभट झारिदिएको थियो कि त्यहाँ बन्दा र बन्दा। त्यसपछि झारिदियो सबैले भटाभट। अब त्यहाँ मिटिङ भ्याएपछि बजारतिर जाँदाखेरि सबैले चाहिँ नि अब 2-4 किलो 2-4 किलो ल्यायो। त्यसपछि चाहिँ नि अब घरमा 30-35मा बेचेको गोपीको मूल्य त स्याट्टै 10 रुपियाँ भइदियो। त्यहाँबाट मैले पनि अब 10 रुपियाँमा दिनुपर्ने भयो। त्यसपछि अब बेर्ना किन्दाखेरि 5 रुपियाँ पर्छ। अब यहाँ चाहिँ नि ड्याङ बनाएर युरिया, डिएपी, पोटास यताउता सबै दिँदाखेरि लगाउने बेलैमा त्यो अब गोपीको अब बिउ 5 रुपियाँ र त्यो उ गर्दाखेरि नै अब त्यसको मूल्य 10 रुपियाँ पर्न जान्छ। अनि 3-4 महिना पानी लगाएर मजाले फलाएपछि फेरि त्यसको मूल्य चाहिँ नि जम्मा 10 रुपियाँ हुन गयो। त्यसपछि मैले त्यतिखेरबाट यो गरामा चाहिँ नि व्यावसायिक रूपमा चाहिँ नि खासै बन्दा लगाउन छोडेँ। आजभोलि उही 30-35वटा बन्दा लाउने हो, 30-35वटा काउली लाउने हो। बन्दा काउली लाइन्छ, घरमा खान मन लागेको बेला चट्ट खाइन्छ, बाँकी यता दिन मन लागेकोलाई यताउता तलमाथि दिइन्छ।
त्यही गरेर सकिन्छ कि। अब भावै पाउँदैन नि त बजारमा, यो सिजनमा सबैले लगाउँछ। त्यही भएर मित्रहरू अब कृषकको पनि ऊ छैन कि खासै। अब व्यावसायिक रूपमा थुप्रो लगाउने हो भने पनि अब यो सिजनमा भाउ पाउँदैन। अब थोरै थोरै लगाउने हो, थोरै थोरै लगाउने, त्यसपछि आफूले खानु मन लगाउँदाखेरि सिजन अनुसारको तरकारी यसो आलु सालुमा मिसाएर, यतिखेर आलु पनि हुन्छ, आलु सालुमा मिसाएर खाने, बाँकी चाहिँ नि यताउता बाँडचुँड गर्ने भ्याउने। 2-4 किलो गाउँमा बिकिहालेछ भने बिकेछ, नत्र भने खासै त्यस्तो ऊ चाहिँ नि छैन बिक्री गर्ने हिसाबले लाइन्न। दर्शक मित्रहरू हेर्नुहोस्, गोपी चाहिँ नि अब बन्दा चाहिँ नि ल हेर्नु कति ठुल्ठुला छन्। लगभग यो एउटा बन्दा चाहिँ नि 3 किलोको छ क्या, हेर्नुहोस् ठ्याक्कै 3 किलोको बन्दा छ यो, 3 किलोको बन्दा छ। 2-3 किलोको फुल पनि फुलेको थियो लगभग। अब त्यो राम्रो राम्रो खाइसकियो। पहिला चाहिँ यसो भिडियो बनाउँछु भनेको नि त्यत्तिकै त्यत्तिकै भयो, बनाइएन। त्यही भएर आज यसो मौका मिलेर यो बनाएको छु। ल हेर्नुहोस्, यो मेरो करेसा बारी हो। अब त्यसै आफ्नो लागि टाइम पासको बेलामा भनेर यसो घरमा अलिअलि पानी चाहिन्छ, टाइम पासलाई भनेर लगाएको तरकारी खेती हो। लसुन प्याजहरू छ, लसुनहरू त मस्तै हुन्छ। अब यति लसुन छ, तर लसुन पनि अब बिक्री चाहिँ नि अब खासै बिक्री गर्ने हिसाबले त लाइँदैन के अरे। अब त्यही अलिअलि घरलाई मात्रै हो। को पल्तिरको भोटे लसुन हो, यताको चाहिँ नि लोकल लसुन हो। अब यो चाहिँ नि अब असोजको त्यही दसैँको पर्सिनिको पर्सिपल्ट लगाएको लसुन हो है यिनीहरू। यो अहिले चाहिँ नि कार्तिक मङ्सिर पुस माघ 3-4 महिना भयो। अब यो पनि यत्रै हो, 5-6 महिनामा निकालिन्छ। यसलाई पनि अलिअलि फल्छ, यसको पनि सेल गरेर बिक्री गरेर केही फाइदै छैन के। 4-5 महिना सुसार गर्ने हो, त्यहाँबाट हाम्रो लसुन लिनुहुन्छ भनेर दोकानतिर जाने हो भने 100 रुपियाँ किलो पो मागिदिन्छ त हो। एकचोटि त मेरो घरमा थुप्रै लसुन थियो, त्यसपछि वालिङतिर गइयो, वालिङतिर बजारतिर गएर लसुन कसरी हो भनेर सोधेको त 400 रुपियाँ किलो हो भन्यो। ए होइन के, मेरो छ क्या लसुन बेच्न परेको छ भनेको त होइन, लोकल त 100 रुपियाँ हो भनेर लगाइदियो। त्यसपछि त लसुन पनि बेच्न पर्ने ऊ रहन्छ के, बजार भाउ चाहिँ नि किसानले नपाउँदो रहेछ। त्यही भएर लसुन पनि धेरै लाइन्न, केही पनि धेरै लाइन्न। एकचोटि अदुवा पनि चट्ट थुप्रो लगाइयो, त्यसपछि अदुवाले पनि भाउ पाएन। अदुवा पनि साना किसानबाट ल्याएर लगाएको अदुवा पनि जम्मा 30 रुपियाँ किलो भनेर हामीले अदुवा पनि बेचेकै होइन कि, हामीले त्यत्तिकै खानासाना खाइयो, त्यसपछि त्यत्तिकै कोठामा गोठा सुकाएर राखियो। त्यस्तै हो, किसानले त केही पनि उ गर्नै पाउँदैन। उत्पादन गरेर मजाले भाउ पाउँछु भनेर बेच्छु भन्न त पर्दै पर्दैन किसानले त। उही ठुल्ठुलो व्यापारीले अलिअलि धेरै थोरै लगाएर धेरै लगाएर सस्तामा बेचे पनि तिनका चाहिँ आउँछन् होला साम। अब हामीले त केही पनि हाम्रो त सामै आउँदैन। त्यसो भएर व्यावसायिक हिसाबले त यो तरकारी त लगाउनै पर्दैन। त्यसरी मैले लगाउँदैन, लगाएको छैन आजभोलि व्यावसायिक हिसाबले। अलिअलि घर खाने हो, लसुन प्याज बन्दा काउली भकुल्ला यो सबै थोक अलिअलि लगाएको छु। यी घर सिजनमा खाने हो। त्यसपछि बास भ्याइएपछि फेरि उही किन्नै पर्छ, अलिअलि किनेरै खाइन्छ। यता चाहिने अलिअलि मटर छ, यी मटर पनि लटरम्म फल्या छ। यो मटर हो, यो गरामा अलिअलि मटर छ, मटर पनि लटरम्मै फलेको छ। ल हेर्नु, ल यो मटर। यता चाहिने बुढीको चाहिने मकै भुट्ने कार्यक्रम जारी नै रहेछ के। आज हामीले मकैको छाकै खाने हो क्या हो बुढी?
मैले हो के अरे
यत्रो मकै खाने तिमीले मात्र है, अरूले फेरि भात खाने? ल ल, मैले पनि मकै नै खाने हो आज। यत्रो मकै फुला हेर्नु त, 4 घान मकैको एक बाटा, एउटा घोगाको फुला निक्लिँदा एक बाटा आउँदो रहेछ है दर्शक मित्रहरू।
चार घान हो, चारवटा चारवटा घोगा हो।
मजाले चारवटा घोगा हो। ए मैले त एउटा घोगा हो भनेर सुनिराखेको।
दर्शक मित्र, भने हामीले अघि मकै भुटेको थियौँ नि, त्यो मकै चाहिँ नि अब हामीले खाँदैछौँ। यो चाहिँ नि हाम्रो साँझ 4-5 बजेको नास्ता हो के। आज यसो मकै भुटेर नास्ता खाऊँ भनेर मकै भुटियो, क्या मजाले फुला निक्लियो। ल दर्शक मित्र हेर्नुहोस् है, मकैको फुला यस्तो राम्रो छ। मकैको लागि भयो भने फेरि एउटा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु है। मकैको लागि भयो भने मान्छेको लागि नगरे पनि। ल दर्शक मित्र हेर्नु त कति राम्रो फुला छ क्या, यस्तो मजाको मकै फुला निक्लिएको छ। मकैको लागि भने लाइक गरिदिनु है।
के हो के हो भन्न मन लाग्थ्यो, भन्नै मन पाएँ सकेन।
हजुरले पनि खानु यो जाडा यस्तो मकै भुटेर मजा चियासित खान्छ, क्या मिठो हुन्छ मकै फुला गुलियो। पहिला पहिला मकैको साग खाइन्छ, अहिले पनि एक दिन महिना एकपल्ट मकै खानु रहरै भयो ल।
अहिले बनाएर दिन्छु अहिले।
र दर्शक मित्र फेरि यो भिडियो चाहिँ नि अब लामो छैन है, किनभने यत्तिकैमा एन्डिङ गर्ने हो। अब यो मकै खाइयो, मकै खाएपछि हाम्रो भिडियो पनि भ्याइन्छ है दर्शक मित्र। ल सबैले एकचोटि हेरिदिनु होला यो भिडियोलाई। ल
गुड नाइट भन्नु न अझै।